के गरी भनौँ तिमीलाई म कति सम्झन्छु, तिम्रो मुस्कान सम्झी एकान्तमा तडपिन्छु। माया भुलेको छैन मैले हाम्रो त्यो मिलन सम्झेर तिमीलाई बिताउँदैछु जीवन, तर हर पल माया किन तिम्रो नै आभास हुन्छ, जता जान्छु जे गर्छु तिम्रो नै याद आउँछ। एकदम नेचुरल एक्टिङ छ। अब यसमा लास्टमा म मरेको सिन छ, त्यसमा चाहिँ म आफै आफै झुन्डेर म उ गरेको छ होइन। मान्छेले अब होइन, मैले चाहिँ अब नेचुरलै त्यसमा गरेको थिएँ। अब मसँग फुटेज पनि छ अलरेडी होइन। मान्छेले चाहिँ अब त्यसमा चिटिङै गरेर गर्छ, म चाहिँ रियलै देखाउँछु भनेर मैले त्यसमा रियलमै झुन्डेको छ। म यसमा झुन्डिनु चाहिँ मेरो साँच्चीकै झुन्डेको, यसमा केही पनि चिटिङ गरेको छैन। त्यही भएर मान्छेले चाहिँ अब अरू भिडियोमा चाहिँ अब कुनमा टाउको देखाउने, अनि मान्छेलाई अब दिइसकेपछि नेचुरलै तिमी मान्छेलाई हेर्दा पनि ओहो ल कम मेहनत गरेको छ, मेहनत आफ्नो मेहनतै देखाउन खोजेको। अरे सुन रे मेरे हन्नी बन्नी मैं नेपाली बाबु, तेरा जलवा देख के मेरा दिल हुआ बेकाबु।
हेलो अनि नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेलो नेपाल टिभी र म कार्यक्रम प्रस्तोता केशव विश्वकर्मा र मलाई क्यामेरामा साथ दिनुभएको छ नवीन सुनुवारले। मेलो नेपाल टिभीमा विभिन्न किसिमका कलाकारहरू, व्यक्तित्वहरूलाई ल्याएर चाहिँ भलाकुसारी अन्तर्वार्ता लिने क्रममा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ एउटा नेपाली साङ्गीतिक क्षेत्रमा, त्यसमाथि पनि एउटा ऱ्यापको दुनियाँमा धेरै चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ योगदान पुर्याइसक्नुभएका ऱ्यापर हुनुहुन्छ। उहाँको परिचय हामी उहाँकै मुखबाट सुनौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते,
हाम्रो दर्शकहरूलाई तपाईँले आफ्नो परिचय खुलाइदिनुहोस् न आफ्नै मुखबाट।
नमस्कार, म भरत समारी, म चाहिँ ऱ्यापर हो। अब गानाहरूमा चाहिँ अलि मिठास थप्ने काम गर्छु भनौँ।
मिठास थप्ने काम गर्नुहुन्छ है। अहिलेसम्म कतिवटा गानामा मिठास थप्नु भएको छ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धेरै नै छ, लगभग 17-18वटा जति छ होला। अब रिसेन्टली अहिले गरिरहेको छु हाम्रो ध्रुव विष्कको र मेरो नै आउँदैछ प्ले बोय भन्ने, अनि जस टन्नैमा गरेको छु भनौँ, 17-18वटा जतिमा गरेको छु मैले आफूले।
17-18वटामा गर्नुभयो है। यो जुन एउटा यो ऱ्याप भनेको एउटा चाहिँ हैन अलिकता जति सुन्दाखेरि मिठास छ, गाउन अलिकता अप्ठ्यारो पनि छ हैन, वर्डिङहरू एकदम फास्ट फास्ट उच्चारण गर्ने हैन, बिटहरू चिप्लिनु भएन हैन, टाइमिङहरू एकदम याद गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ जसरी तपाईँ एउटा ऱ्यापर बन्नको लागि चाहिँ प्रेरणाको स्रोत हुन्छ नि हैन, म कोदेखि चाहिँ तपाईँ चाहिँ एकदम चाहिँ यो ऱ्याप क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ तपाईँलाई चाहिँ उत्प्रेरित हुनुभयो, बताइदिनुहोस् न।
नर्मल्ली त अब जस अब अरूको ऱ्याप सुनिरहेको हुन्थेँ होइन, स्कुलमा गुनगुनाइरहेको हुन्थेँ। अब जस अब हाम्रो सुकम दाई भयो, म्याटजोन दाईहरू हुनुहुन्छ, अब म नर्मल्ली हामीले चाहिँ उसलाई चाहिँ सुन्ने गर्थेँ मैले, अनि उहाँहरूकै अब गानाहरू गाउने गर्थेँ स्कुलमा। अनि जस आफूलाई अब मान्छेलाई सबैलाई इच्छा हुन्छ एउटा, अब ल भोलि गएर हामी पनि यस्तो गरौँला भनेर। र मलाई यो लाइनमा चाहिँ छिर्नमा हेल्प चाहिँ हाम्रो म्याटजोनको मन श्रेष्ठ भन्ने हुन्छ, उहाँले चाहिँ मलाई एकदम हेल्प गर्नुभएको यहाँसम्म मलाई पुग्न चाहिँ।
उहाँलाई तपाईँले धेरै सम्झिरहनुहुन्छ होइन त?
एकदम उहाँले गर्दा नै यहाँ अहिले यहाँ छु, उहाँहरूकै कारणले छु। जस उहाँले सबै चिनाउनु भयो। मेरो फर्स्ट गाना नै उहाँसँग म्याटजोनसँग नै गरेको थिएँ मैले, हाम्रो मन दाईसँग। जस उहाँले नै गर्दा म यहाँ छु भनौँ न अहिले।
पक्कै पनि मान्छेलाई चाहिँ केही न केही अगाडि बढ्नको लागि कसै न कसैले चाहिँ एउटा बाटो देखाउनुपर्छ हैन, त्यो पक्कै पनि हो। र तपाईँले भन्नुभयो नि जुन पहिलो गाना हैन, मैले चाहिँ उहाँकै चाहिँ सहकार्यमा उहाँकै हौसलामा चाहिँ मैले गरेँ भन्नुभयो नि, त्यो पहिलो गाना कस्तो थियो र तपाईँको ऱ्यापको भूमिका कस्तो थियो, एकचोटि गाएर सुनाइदिनुहोस् न।
यसो खासमा म चाहिँ सुरुमा छिर्दा चाहिँ अब ऱ्यापरै भनेर छिरेको चाहिँ होइन। हाम्रो चाहिँ जस सुरुमा चाहिँ म उहाँहरूसँग गाना गाएँ, उहाँहरूले चाहिँ ऱ्याप गर्नुभयो। अब उहाँहरू चाहिँ पहिलेदेखि नै ऱ्यापर, हामी बच्चादेखि नै उहाँलाई सुन्थ्यौँ होइन। म चाहिँ ऱ्यापर होइन खासमा चाहिँ त्यति बेला चाहिँ थिएन पनि। हाम्रो बिचमा आएर अब हाम्रो मेरो अब कमल खत्री दाईसँग एउटा गाना आएको थियो, अनि त्यो गानामा चाहिँ खासमा अब कमल दाईलाई चाहिँ अब म चाहिँ ऱ्यापर होइन, म ऱ्याप गर्दिनँ थिएँ। अनि गाना चाहिँ जस कमल दाई र म मिलेर गर्दाखेरि चाहिँ ऱ्याप पार्ट पनि त्यसमा छुटेको थियो। अब कमल दाईले चाहिँ होइन भाइ तिमी नै गर भनेर एउटा कल अवे भन्ने छ उहाँसँग मेरो, त्यो गाना ठ्याक्क गरेपछि चाहिँ बल्ल त्यसपछि चाहिँ म ऱ्यापर भनेर त्यो गीतदेखि चाहिँ बल्ल चिनिन लाग्यो मान्छेमा।
त्यो चिनिएको गीत चाहिँ तपाईँले चाहिँ त्यो तपाईँको ऱ्यापको भूमिका तपाईँले हान्नुभएको ऱ्याप चाहिँ गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
के गरी भनौँ तिमीलाई म कति सम्झन्छु, तिम्रो मुस्कान सम्झी एकान्तमा तडपिन्छु। माया भुलेको छैन मैले हाम्रो त्यो मिलन सम्झेर तिमीलाई बिताउँदैछु जीवन, तर हर पल माया किन तिम्रो नै आभास हुन्छ, जता जान्छु जे गर्छु तिम्रो नै याद आउँछ।
वाउ, बब्बाल रहेछ नि, सुरुमै बब्बाल दिनुभएको रहेछ होइन।
Thank you so much. जस्तो एउटा कोसिस गरेको थिएँ, त्यति बेला ऱ्यापर थिएन, अब एउटा ट्राई गरेँ, अब त्यसपछि सुधार्दै सुधार्दै आइरहेको छु भनौँ न।
अहिलेसम्म चाहिँ एक्ज्याक्ट तपाईँले कतिवटा गीतमा चाहिँ ऱ्याप हान्नु भएको छ, तपाईँलाई त्यो छ जानकारी?
अब मेरो आफ्नै चाहिँ लगभग 16-17 हजारवटा छ चाहिँ। अब मैले अरूकोमा गएको चाहिँ अब मलाई खासै याद छैन, मलाई लगभग धेरैकोमा गरेछ। मैले अब थारू भाषामा पनि गरेको थिएँ एकचोटि, मलाई अफर आएको थियो, थारू भाषामा ऱ्याप हानेको थिएँ मैले। अनि एउटा बङ्गलादेशमा उहाँको जो सिङ्गरहरूसँग मिलेर बङ्गलादेशमै सुटिङ भएको थियो, जस युट्युबमा भेट्नुहुन्छ तपाईँहरूले। जस मलाई एक्ज्याक्टली
यो कुन बङ्गलादेशमा चाहिँ बङ्गाली भाषामै कि नेपाली भाषामै हो,
होइन भन्नाले यो चाहिँ खासमा बलिउडको सङ हो, हाम्रो यो एल्बम सङ थियो बलिउडको। जस्तो हाम्रो कुमार सानुहरूसँग उहाँले पहिल्यै सहकार्य भएर काम गर्नुभएको रहेछ, नेहा कक्करहरूसँग मिलेर गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ जस म मलेसियाको सोमा चाहिँ पर्फर्म गर्दा उहाँलाई मन परेर चाहिँ उहाँ नेपाल आएर मलाई एप्रोच गरेको थियो। अनि त्यसपछि हामी बङ्गलादेश गएर हिन्दीमा रेकर्ड गऱ्यौँ। बङ्गालीमा पनि मैले थोरै गरेँ, त्यसपछि हिन्दीमा चाहिँ मैले फुल ऱ्याप चाहिँ हिन्दीमा हानेको छु त्यसमा चाहिँ।
त्यो पनि सुनाइदिनु न एकचोटि।
अरे सुन रे मेरे हन्नी बन्नी मैं नेपाली बाबु, तेरा जलवा देख के मेरा दिल हुआ बेकाबु। अलिकति अब नेपालीले अलिक हिन्दी बोल्दा चाहिँ अलिकति नसुहाउने होइन,
भनेपछि हिन्दी गानामा पनि तपाईँले ऱ्याप हान्न भ्याइसक्नु भएको छ होइन। यो एउटा ऱ्यापर बन्दाखेरिको होइन, एउटा चाहिँ जुन हुन्छ नि एउटा नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा ऱ्यापर बनेर जन्मिनुभयो जुन होइन, उदाउनु भयो होइन, यो ऱ्यापर बन्दाको चाहिँ तपाईँलाई चाहिँ एउटा हुन्छ नि खुसी, उत्साह, उमङ्ग होइन, कतिको आउँछ?
जस खुसी लाग्छ। अब जस कार्यक्रममा जान्छ हामीहरू, सो गर्दाखेरि अब मान्छेहरूले जस सबैजनाले अब हामीले गाउँदा उहाँले पनि गाइदिनुहुन्छ हामीलाई। अब जस पहिला अब नचिनिनु र बेलामा र अहिले अब सबले जस ल कहीँ गयो भने पनि ल भरत आयो भनेर अब जुन हिसाबले एउटा इज्जत दिनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ भनौँ
अनि यो पछिल्लो समयमा यो पोखरामा भएको अस्तिको न्यु इयरको कन्सर्टमा होइन, एउटा एकदम वरिष्ठै भनौँ न होइन, एकदम राम्रा ऱ्याप सिङ्गर भिटेनमाथि चाहिँ एउटा ढुङ्गा प्रहार भयो होइन, यो घटनाको बारेमा तपाईँ पनि एउटा ऱ्याप सिङ्गरको नाताले होइन के भन्न चाहनुहुन्छ?
होइन। अब मान्छेले अब यस्तो हो, अब कोही पनि मान्छे अब माथि प्रगति गर्न खोज्छ भने पक्कै खुट्टा तान्ने मान्छे पक्कै हुन्छ होइन। अब उसलाई जस अब जसरी त्यहाँ जे भयो त्यो चिज चाहिँ मेरो हिसाबले त्यो गलत थियो होइन। किनभने मान्छेले उसले गर्यो, ट्यालेन्ट देखायो, ट्यालेन्ट देखाएर ऊ माथि पुगेको हो नि त होइन। त्यो कुरालाई जस मान्छेले एप्रिसिएट गर्नुपर्ने थियो, मान्नुपर्ने थियो त्यो। तर अब त्यहाँनिर चाहिँ जुन बोतल हान्ने ढुङ्गा हान्ने गऱ्यो त्यो चिज चाहिँ मान्छेले अब उसले के गाली गाना बनायो के बनायो भन्ने कुरा सायद निकालेको थियो त्यहाँनिर। त्योभन्दा उसले एउटा कला देखाएको हो, मान्छेलाई इन्टरटेन गर्न खोजेको हो, अरू केही होइन। उसले आफ्नो माया चाहिँ दर्शकलाई देखाएको थियो। तर अब कोही मान्छेहरू चाहिँ अब अलि रिस डाहा पनि गर्ने हुन्छ मान्छे होइन। अनि त्यो कुराले गर्दा सायद त्यस्तो केही भयो होला। तर त्यस्तो नगर्दा राम्रो मेरो हिसाबले, किनभने उसले बिचरा यत्रो मेहनत गरेर आएको छ। म पर्सनली उसलाई अब खासै मेरो चिनान छैन होइन। हाम्रो मन दाईकोदेखि उहाँलाई जस मन दाई र उहाँ चाहिँ अलिक नजिकै हुनुहुन्छ होइन। मलाई जसले यहाँ यो फिल्डमा ल्याउनु भयो, जस अब त्यो कुरामा चाहिँ उहाँलाई त्यस्तो नगरिदिनु पर्ने थियो। उहाँले आफ्नो माया छरेको, आफ्नो ट्यालेन्ट देखाएको, सक्नुहुन्छ तपाईँहरूले नि गर्नुहोस् होइन। तपाईँले अभियसली मान्छेले मेहनत गऱ्यो भने माथि पुग्छ नै होइन। अरूलाई औला उठाउनुभन्दा पहिलासम्म आफूले आफूलाई हेर्दा राम्रो मेरो हिसाबले चाहिँ।
एकदमै एउटा नेपाली कलाकारमाथि चाहिँ होइन दुर्व्यवहार गरिनु भनेको एउटा नेपाली कलालाई नै अपमान गर्नु हो होइन, यो तपाईँले भनेको कुरा नै एकदम जायज लाग्यो। अनि अहिले यो जुन अहिलेको पछिल्लो समयमा होइन अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले रिसेन्टली चाहिँ मेरो भनौँ न धेरै नै ग्याप भयो। अब 2-4 दिनमा मेरो भिडियो पनि निक्लिँदैछ, पक्कै पनि तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ सायद भन्ने। अहिले चाहिँ जस यही म्युजिक भिडियो र रेकर्डिङहरूकै चल्ला छ अहिले चाहिँ।
अब तपाईँको आउँदै गरेको भिडियो चाहिँ तपाईँको एकल
मेरो एकल हजुर।
एकल हो, यो पनि ऱ्यापमै छ,
होइन, यो चाहिँ मेरो अलि फरक टेस्ट, म चाहिँ ऱ्यापर हो, तर खासमा यो अर्को जुन गाना अहिले निक्लिरहेको छ त्यसमा चाहिँ मेरो ऱ्याप केही पनि छैन। जस्तो बिना
स्लो गीत पनि गाउनुहुन्छ, सोलो सङ पनि।
यो चाहिँ अब पुरा फुल सोलो नै हो। म धेरै जस्तो सेन्टिमेन्टल गानाहरू चाहिँ गर्छु, अब जस्तो आफूलाई त्यसो परेको छैन, तर अरूको फिलिङ बुझेर चाहिँ सेन्टिमेन्टल गानाहरू गर्छु म धेरै।
यो गानाको बारेमा नि थोरै जानकारी गराइदिनुहोस् न, हुन त रिलिज हुनुभन्दा अगाडि नै अब त्यो त जानकारी गराउनु त नमिल्ने होइन, भए पनि यसो हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ होइन पछि सर्च गर्न सजिलो हुने बनाइदिनुहोस् न।
यो चाहिँ मेरै अब आफ्नो युट्युब च्यानल भरत समारी अफिसियल भनेर तपाईँले युट्युबमा भेट्नुहुन्छ, त्यहाँदेखि चाहिँ म अपलोड गर्छु। अब जस भोलिदेखि तपाईँले पक्कै पनि युट्युबमा पाउनुहुन्छ सायद भन्यो। र यसमा हामीले सबैले एकदमै मिहिनेत गरेका छौँ, एकदम नेचुरल एक्टिङ छ। अब यसमा लास्टमा म मरेको सिन छ, त्यसमा चाहिँ म आफै आफै झुन्डेर म उ गरेको छ होइन, पक्कै पनि तपाईँले हेर्नुहुनेछ त्यसलाई र माया गर्नुहुनेछ, एकदम आश छ मलाई त्यसमा चाहिँ।
पक्कै पनि। यसको बारेमा जस्तो कि डिटेल्स होइन, शब्द कसको, सङ्गीत कसको, सङ्गीत संयोजन कसले गर्नुभएको होइन, अभिनयमा त एकजना हजुर नै हुनुभयो होइन, अर्को कसको भूमिका कस्तो कस्तो छ त्यो डिटेल्स बताइदिनुहोस् न।
यसमा चाहिँ शब्द मेरो आफ्नै हो र म्युजिक पनि मेरो एउटा भाइले गरेको हो यसमा चाहिँ होइन। अब जस उहाँ चाहिँ अहिले पर हुनुहुन्छ, त्यही भएर उहाँलाई अब अहिले याद गर्नुभन्दा पनि होइन, यसमा शब्द मेरो आफ्नै छ र यसमा मायुल दुलाल, हाम्रो मायुल दुलाल हुन्छ, सपना तामाङ, अनि म आफै पनि यसमा मोडलमा खेलेको छु। र हाम्रो नियोन लामा भन्ने हुनुहुन्छ, नियोन क्रिएसन, उहाँको चाहिँ देखि चाहिँ हामीले यो सबै सुट गरेको, त्यति नै हो।
भनेपछि तपाईँ आफ्नै अभिनय, तपाईँ चाहिँ झुन्डेर मर्नुभएको सिन हेर्न पाइन्छ हामीले होइन, त्यो कसरी झुन्डिनु भयो? यो एउटा चाहिँ हुन त एउटा चिटिङ हो होइन, सुटिङ भनेको यो के कसरी चाहिँ यो यति बेलाको अनुभव बताइदिनु न, सुटिङ हुने बेलाको।
होइन, मान्छेले अब होइन, मैले चाहिँ अब नेचुरलै त्यसमा गरेको थिएँ। अब मसँग फुटेज पनि छ अलरेडी होइन। मान्छेले चाहिँ अब त्यसमा चिटिङै गरेर गर्छ, म चाहिँ रियलै देखाउँछु भनेर मैले त्यसमा रियलमै झुन्डेको छ। म चाहिँ जस्ट रियलमै झुन्डेँ, तर अब मान्छेहरू प्रोटेक्सनको लागि चाहिँ राखेको थिएँ मैले, जस सेफ्टीको लागि।
रियलमै झुन्डिनु भएको छ,
अब 4 सेकेन्डभन्दा माथि भयो भने चाहिँ मलाई यसो समात्मा आएर भनेर जस यसमा झुन्डिनु चाहिँ मेरो साँच्चीकै झुन्डेको, यसमा केही पनि चिटिङ गरेको छैन। त्यही भएर मान्छेले चाहिँ अब अरू भिडियोमा चाहिँ अब कुनमा टाउको देखाउने अनि फेरि खुट्टा देखाउने गर्छ झुन्डे भनेर, म चाहिँ फुल वाइडमै मान्छे फुल झुन्डेको नै देखाएको छ मैले यसमा। त्यही भएर
झुन्डेकै देखाउनु भएको छ, त्यो गाह्रो भएन त्यति बेला?
गाह्रो भयो नि, अब लगभग 4-5 दिनसम्म मेरो घाँटी नै दुखेर केही निल्न नै भएको थिएन, गाह्रो त एकदमै भयो। तर अब मान्छेलाई अब दिइसकेपछि नेचुरली तिमी मान्छेलाई हेर्दा पनि ओहो ल कम मिहिनेत गरेको छ, आफ्नो मेहनतै देखाउन खोजेको, पक्कै पनि मान्छे अब दर्शकहरूले देख्नु नै हुनेछ भन्ने आश छ मलाई त्यसमा।
यो सम्भवतः नेपालको लागि पहिल्यै होला होइन लाइभ झुन्डेको।
खै अब मैले चाहिँ कोसिस गरेँ, अब अरूले चाहिँ पक्कै कोसिस नगर्नु होला, एकदमै गाह्रो छ त्यसमा होइन। मान्छे अब केही तलमाथि भएर ठ्याक्कै मऱ्यो भने फेरि अर्को आफत होइन, त्यस्तो चाहिँ नगर्नु होला। मैले चाहिँ एउटा जस एकदम सेफ्टी राखेर नै गरेको थिएँ गर्न चाहिँ, मान्छेहरू वरिपरि टन्नै थियो मेरो चाहिँ।
तपाईँको यो जुन रिलिज हुने गानाको चाहिँ होइन, यो यसको पनि डिटेल्स बताइदिनु हामीलाई।
यसमा मेन मोडल चाहिँ हाम्रो सुषमा लिम्बू भन्ने हुनुहुन्छ, अनि त्यसको अब उहाँको अपोजिटमा चाहिँ म खेलिरहेको छु र हाम्रो मायुल दुलाल भन्ने खेल्दै हुनुहुन्छ, सपना तामाङ। हाम्रो यो सामाखुसीमा एउटा KFCC भन्ने छ, हाम्रो त्यहाँ सुटिङ गरेर एकदमै हामीलाई उहाँले भेन्यूको लागि एकदमै हेल्प गर्नुभएको छ होइन। र सायद भन्ने गाना हो, गानाको नाम चाहिँ सायद हो। भोलिदेखि तपाईँहरूले पक्कै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। यसमा धेरै नै मिहिनेत गरेको छ, हामीले सबैले एकदमै मिहिनेत गरेको छौँ।
तपाईँ जुन एउटा ऱ्यापको लागि चाहिँ अहिलेसम्म होइन, यो हाम्रो नेपालभित्रकै मात्र प्रोग्राममा व्यस्त हुनुहुन्छ कि अथवा चाहिँ देशभन्दा बाहिर पनि व्यस्त हुनुहुन्छ
फिलहाल चाहिँ अहिले चाहिँ नेपालमै भनौँ न, नेपालतिरै अब हाम्रो अहिले बनेपामा हुँदैछ, अर्घाखाँचीमा हुँदैछ, त्यहाँको महोत्सवमा चाहिँ अब सायद 1-2 दिनमा जाँदैछु म। अब योभन्दा अगाडि चाहिँ म जस मलेसिया, थाइल्यान्डहरू अनि दुबई गएर पहिले अलरेडी आइसकेँ त्यसमा चाहिँ। र अब आशा छ, कुरा भइरहेको छ मेरो न्युयोर्कमा चाहिँ क्यानाडाको लागि कुरा भइरहेछ। अब हजुर, नेपाली न्युयोर्कमा क्यानाडा कुरा भइरहेछ।
यो नेपाली न्यु इयरमा?
अब धेरै नै माया पायो भने, अब कुरा मिल्यो भने पक्कै पनि त्यहाँ गएर पनि जस आफ्नो आफूलाई चिनाएर आउनेछु भनौँ न, आफूलाई आफ्नो नेपाललाई चिनाएर आउनेछु पक्कै पनि।
हजुर पक्कै पनि होइन, एउटा कलाकार भएपछि एउटा कलाकार मान्छे आफ्नो देशबाट बाहिर जाने साथै त्यो एउटा आफ्नो देशको नाम एउटा सिङ्गल व्यक्ति मात्र नभएर होइन, एउटा चाहिँ देशकै नाम, एउटा देशकै गौरवको विषय हो होइन। र यहाँले चाहिँ यस्तै यस्तै प्रोग्रामहरू विश्वको अनेक देशहरूमा चाहिँ गएर चाहिँ गर्न पाउनुहुनेछ र पाउनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
एकदम एकदम धन्यवाद। र सबैले माया गरिदिनुहोस् होइन। अब जस कसले के गर्यो कसले के गर्यो भनेर पछाडि पर्नुभन्दा होइन, सबलाई माया गर्नु। सब अब एउटा सङ्गीत बनाउन मान्छेले अब युट्युबमा हेर्छ, देख्छ, ए यस्तो भिडियो बनाएछ भने त्यसको पछाडि चाहिँ कति मेहनत छ, त्यो मेहनतलाई पनि बुझिदिनुहोस् होइन। कसैलाई पनि अब हाम्रो जस्तो भिटेन हाम्रो उहाँलाई चाहिँ जस्तो पोखरामा जुन भयो होइन, त्यो चिज नगरिदिनुहोस्, पक्कै माया गर्नु। सबैको दुःख छ, यहाँसम्म पुग्न यत्रो मेहनत गरेको छ, आफ्नो केही अब भनौँ न जब सब केही पनि छैन चल्ने भने यही म्युजिक लाइनदेखि योगदान दिइरहेको हो।
पक्कै पनि यहाँले चाहिँ जुन एउटा चाहिँ होइन एउटा साहसका साथ होइन, एउटा जोसका साथ होइन, एउटा आदरणीय दर्शकहरूलाई चाहिँ एउटा रियलिटी म दिन्छु भनेर चाहिँ प्रयास गर्नुभयो, आफ्नो ज्यानै बाजी राखेर झुन्डिनु भयो होइन। पक्कै पनि तपाईँलाई हामीले पनि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ र तपाईँको यो गीतले चाहिँ होइन धेरैभन्दा धेरै सफलता हासिल गरोस् यो पनि भन्न चाहन्छु म। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। तपाईँ एउटा ऱ्याप सिङ्गर होइन, तपाईँले चाहिँ अब जस्तो कि राम्रोको पछाडि नराम्रो पनि धेरै हुन्छन् होइन, नेपाली एउटा चाहिँ ऱ्याप दुनियाँमा पनि होइन कति ऱ्यापरहरूले चाहिँ एकदम राम्रो काम गर्दै आउनु भएको छ, कति चाहिँ अब काम गर्दै जाने क्रममा केही नराम्रो पनि भयो होलान् होइन। यसको बारेमा चाहिँ तपाईँ बताइदिनुहोस् न, तपाईँ अब आउने ऱ्याप पिँढीहरूले चाहिँ होइन कस्तो किसिमको ऱ्याप गाउनुपर्छ होइन, कस्तो किसिमको चाहिँ एउटा चाहिँ यो हुन्छ नि ऱ्याप सङ्गीतहरूलाई चाहिँ कस्तो किसिमले चाहिँ ढाल्नुपर्छ भन्ने खालको एउटा तपाईँको सजेसन आफ्नो भोगाइअनुसार भनिदिनुहोस् न।
होइन, मान्छेको अब सबै आफ्नो इन्ट्रेस्ट हो होइन। पक्कै पनि भल्गर चिजहरूलाई अब माथि ल्याउनु भन्दा पनि हाम्रो अब भनौँ न अब हामी बाहिरकोलाई सुन्छौँ, हामी निकी मिनाजहरूलाई, जस्टिन बिबरहरूलाई हामी सुन्छौँ होइन। उनीहरूले आफ्नो देशलाई चिनाइरहेछ, ऱ्यापलाई उनीहरूले आफ्नो देशदेखि चिनाइरहेछ भने हामी पनि यहाँ सबैजना मिलेर होइन आफ्नो आफ्नो बाटोदेखि कसरी हुन्छ हामी एकअर्कालाई नेपालीले नेपालीलाई सहयोग गरेर हाम्रो यो म्युजिक इन्डस्ट्रीलाई पनि हामीले एक एउटा ठाउँमा दिउँ होइन। सबैको कोसिस यही रहेको छ र सबैले यही कोसिस गर्दा चाहिँ हामीलाई जस हाम्रो म्युजिक ऱ्याप ल नेपाली ऱ्याप पनि यस्तो हुँदो रहेछ भनेर बाहिरको मान्छेले जस्तो अब राम्रो छ छैन अब त्यो त अब दर्शकबिनलाई थाहा होला होइन। मलाई जस्तो बङ्गलादेशमा जुन अफर आयो मैले गरेँ होइन, त्यो त मैले गएर त्यहाँ चिनाएँ नि त हाम्रो नेपाल पनि ल यस्तो छ, उनीहरू पनि खुसी भयो त्यो कुरामा होइन। र मान्छेले सबैले मिलेर हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ माथि पुऱ्याऊँ, यही नै भन्न चाहन्छु म।
धन्यवाद। यहाँलाई चाहिँ एकदम व्यस्तताको बावजुद पनि होइन हाम्रो मेलो नेपाल टिभीलाई चाहिँ तपाईँले थोरै समय दिनुभयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु र आगामी दिनहरूमा तपाईँले चाहिँ अझै पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा होइन ठुलो योगदान पुर्याउँदै जानुहोस्, अल the best पनि भन्न चाहन्छु।
Thank you so much र मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै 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 धन्यवाद है। र जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, उहाँको च्यानलहरू मेलोडी नेपाललाई पनि यसो सब्सक्राइब गर्नुहोस् होइन, सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। धन्यवाद।